कि होइन? हो भने ताली बजाउनुहोस्। हो भने हात किन भने खाने हो भने भान्सामा जानुपर्छ, अनि यहाँ बस्दाखेरि ताली बजाउनै पर्छ, म बोल्न पर्छ। आफ्नो कमिटीभित्र अरूहरूले के जिम्मेवारी पाएका छन् त्यो जिम्मेवारीसित नजुझ्ने गरी उसको छुट्टै कार्यक्षेत्र हुनुपर्छ। त्यहाँबाट कम्युनिस्ट सुरु हुन्छ। यदि त्यस्तो भएको छैन भने अरू सबै नक्कली कम्युनिस्ट हुन्, यहाँ पनि नक्कली कम्युनिस्ट हुन सक्छन्। त्यसरी जिम्मेवारी छैन भने नक्कली कम्युनिस्ट नै हुन सक्छ। किन जिम्मेवारी छैन भने काम नगर्ने, हामीले काम गर्ने भने के हो? सिद्धान्त बुझाउने, सङ्घर्ष बुझाउने, समाजवाद बुझाउने, समाजवाद निर्माण कसरी गर्ने, आजको परिस्थितिमा के गर्न जरुरी छ, कसरी चाहिँ हामीले आन्दोलन गर्ने हो कि अथवा 5-5 वर्षमा हुने निर्वाचनमा हामीले बहुमत हासिल गरेर सरकार चाहिँ आफ्नो निर्माण गरेर समाजवाद निर्माण गर्ने हो के हो, त्यसको निम्ति त्यो उद्देश्य राखेर प्रत्येक व्यक्तिले काम गरेको हुनुपर्छ, जनताको बिचमा गएको हुनुपर्छ, आफ्नो पार्टीको नीति विचारको सिद्धान्तको प्रचार गरेको हुनुपर्छ र हामीलाई हाम्रो पार्टीलाई विरोध गर्नेहरूका विचारहरूलाई खण्डन गर्दै जनताको बिचमा गएको हुनुपर्छ। त्यसो भएर त्यस्तो किसिमको चाहिँ काम गर्नुपर्छ भन्ने मनमा लाग्या हुनाले मैले यसो हेर्दाखेरि यो पार्टी समाजवादीको, एकीकृत समाजवादीको नेतै नेता हुनुहुन्छ, तर त्यो तल्लो तहमा गएर साँच्चीकै विरोधीका विचारहरूलाई खण्डन गर्ने, त्यहाँका जनतालाई सङ्गठित गर्ने, त्यहाँका जनतालाई प्रेरित गर्ने, त्यहाँका जनतालाई उठ्न लगाउने, नारा लगाउन लगाउने, पार्टीको पक्षमा बहस गर्न लगाउने, गलत विचारको खण्डन गर्न लगाउने त्यस्ता किसिमका कामहरू भएका छैनन् कि, किनकि त्यहाँ ठुला नेता सबै यहीँ छन् भनेर भन्ने मलाई लाग्यो। म नै जानुपर्छ कि भन्ने मलाई लाग्यो, म नै जानुपर्छ कि भनेर। किन म गएर म जाने भनेर भनेको त मसित एकजना न एकजना नेता त हुनुहुन्छ निश्चय पनि जाने। यो दुईटा भएर यति काम गरे भनेर भन्ने हुन्छ। अनि दुईजनाको एउटा समूह, चारजना पाँचजनाको समूह खडा गरेर देशैभरि हरेक पालिकामा 5 जनाको एउटा कमिटी मात्रै निर्माण गर्न सक्यौँ भने 753 इन्टु 5 हुन्छ। यदि तपाईँले 10 जना चाहिँ तयार गर्न सक्नुभयो भनेर भने 753 पालिकामा हाम्रो सदस्य सङ्ख्या झन्डै 20 लाख पुग्छ। त्यो काम महत्त्वपूर्ण काम हो, हो कि होइन? हो भने ताली बजाउनुहोस्। हो भने हात किन भने खाने हो भने भान्सामा जानुपर्छ, अनि यहाँ बस्दाखेरि ताली बजाउनै पर्छ, म बोल्न पर्छ। अब नेकपा एकीकृत समाजवादीका नेताहरू जनताको बिचमा हुनेछन् र उनीहरूले काम गरेर यस्तै किसिमका भेला गरेर त्यहाँ भण्डाफोर गर्नुपर्ने, आफ्नो पार्टीलाई स्थापित गर्नुपर्ने के छन् त्यस्ता किसिमका कामहरू गरेर सूचना यहाँ पठाइदिन पर्यो, यहाँ केन्द्रमा बस्नेले समाचारमा चाहिँ दिनु पर्यो र देशभरि थाहा हुनु पर्यो कि यो समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी अब जाग्यो, उठ्यो, बलियो भयो, कसैले पनि हेर्न पाउँदैन भनेर भन्ने स्थिति आउँछ। यसरी जानुपर्छ भन्ने मलाई लाग्यो हुनाले मलाई त्यस्तै बनाउनुहोस् न, त्यही जिम्मा दिनुहोस् न भन्दा भन्दै अहिले 2 महिना घट्न लागेको छ। अहिले मेरो जिम्मेवारी विभागहरूको संयोजक, कोअर्डिनेटर के भन्ने त्यस्तै किसिमको छ। म आउँछु यहाँ हरेक दिन पार्टी अफिसमा हस्ताक्षर गर्ने कवि भए त्यहाँ गर्ने थिएँ, त्यो पनि छैन। तर निश्चय पनि अध्यक्षलाई थाहा होला यो दिनदिनै चाहिँ आइरहेको छ यो मान्छे भनेर। म दिनदिनै किन आइरहेको छु भनेर भने यहाँ बुझ्नुको निम्ति।
कस्ता कस्ता साथीहरू आउनुहुन्छ, उहाँहरूसित बुझ्नुको निम्ति, कुरा गर्नको निम्ति, केही जिम्मेवारी पाउँछौ कि भनेर भन्नको निम्ति।